नमस्कार, म सुनिल भट्टराई। तपाईहरुलाई आज मैले 14वटा ब्याङ्कको कुन ब्याङ्कले कति लाभांश यानि कि डिभिडेन्ड्स दिन सक्ने क्षमता छ सोको बारेमा तपाईहरुलाई मैले जानकारी दिन गइरहेको छु। वाणिज्य ब्याङ्कहरूले दोस्रो त्रैमासिकको वित्तीय विवरण सार्वजनिक गरेको छन्। तेस्रो त्रैमासिकसम्म वाणिज्य ब्याङ्कको नाफा र समग्रमा 1.40% बढेको छ। चालु आर्थिक वर्षको 9 महिनाको तथ्याङ्क अनुसार 20वटा वाणिज्य ब्याङ्कहरूले 41 अर्ब 25 करोड 11 लाख रुपियाँ नाफा आर्जन गरेको हुन्। अघिल्लो वर्ष यही अवधिसम्म वाणिज्य ब्याङ्कहरूले 40 अर्ब 68 करोड 30 लाख बराबरको नाफा आर्जन गरेका थिए। नाफा आर्जन गरेको हिसाबले नेप्सेमा सूचीकृत 19वटा वाणिज्य ब्याङ्कहरूले तेस्रो त्रैमासिकसम्म औसत 7.5% लाभांश वितरण गर्ने क्षमता बनाएको छ। अब सुरु गरौँ कुन ब्याङ्कले कति लाभांश यानि कि डिभिडेन्ड्स दिन सक्ने क्षमता छ। म तपाईहरुलाई 14 नम्बरदेखिबाट सुरु गर्नेछु र 1 नम्बरमा कुन चाहिँ ब्याङ्कको क्षमता कति छ भन्ने बारेमा थाहा पाउनको लागि तपाईले यो भिडियो कृपया अन्तिमसम्म हेर्नुपर्ने हुनेछ। 14 नम्बरमा रहेको छ माछापुच्छ्रे ब्याङ्क। माछापुच्छ्रे ब्याङ्कले 0.36% लाभांश वितरण गर्ने क्षमता रहेको छ। त्यसैगरी 13 नम्बरमा रहेको छ सिटिजन्स ब्याङ्क। यस सिटिजन्स ब्याङ्कले 1.69% रहेको छ। त्यसैगरी 12 नम्बरमा रहेको छ सिद्धार्थ ब्याङ्क। सिद्धार्थ ब्याङ्कको 1.75%। त्यसैगरी 11 नम्बरमा रहेको छ नेपाल ब्याङ्क। नेपाल ब्याङ्कले 2.78%। त्यसैगरी 10 नम्बरमा रहेको छ सनराइज ब्याङ्क। सनराइज ब्याङ्कको रहेको छ 3.17%। त्यसैगरी 9 नम्बरमा रहेको छ एनएमबी ब्याङ्क। यस एनएमबी ब्याङ्कले 6.65% लाभांश वितरण गर्न क्षमता छ। त्यसैगरी 8 नम्बरमा रहेको छ prime commercial bank. Prime commercial ब्याङ्कको 10.57%। त्यसैगरी 7 नम्बरमा रहेको छ नेपाल एसबिआई ब्याङ्क। यसको रहेको छ 11.10%। त्यसैगरी 6 नम्बरमा रहेको छ ग्लोबल आइएमई ब्याङ्क। यसको रहेको छ 12.4%। त्यसैगरी 5 नम्बरमा रहेको छ कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्कको 12.25%। त्यसैगरी 4 नम्बरमा रहेको छ नबिल ब्याङ्क। त्यसैगरी नबिल ब्याङ्कको रहेको छ 12.68%। त्यसैगरी 3 नम्बरमा रहेको छ सानिमा ब्याङ्क। सानिमा ब्याङ्कको लाभांश क्षमता 18.92% देखिएको छ। यसैगरी दोस्रोमा रहेको छ स्ट्यान्डर्ड चार्टर ब्याङ्क। यो ब्याङ्क नेपालमा रहेको छ। यो ब्याङ्कले चैत मसान्तसम्म 19.35% लाभांश वितरण गर्न सक्ने क्षमता बनाएको छ। र त्यसैगरी 1 नम्बरमा रहेको छ एभरेस्ट ब्याङ्क। एभरेस्ट ब्याङ्कको लाभांश क्षमता सार्वजनिक गरेको छ। यो ब्याङ्कले हालसम्म 34.09% लाभांश वितरण गर्ने क्षमता देखिएको छ। यो अवधिसम्म Himalayan bank, Prabhu bank, Kumari bank, NIC Asia bank र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले भने लाभांश दिन नसक्ने देखिएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क भने नेप्सेमा सूचीकृत अहिलेसम्म भएको छैन। यो त थियो कुन ब्याङ्कले कति कति प्रतिशत लाभांश दिन सक्ने यानि कि डिभिडेन्ड्स दिन सक्ने क्षमता राखेको छ। तपाईलाई मैले यो जानकारी गराएँ। यस्तै यस्तै जानकारीको लागि कृपया तपाईँले हामीलाई फलो गर्नुपर्ने हुनेछ र तपाईँले यो साथीहरूलाई सेयर गरिदिन नभुल्नुहोला। यस्तै यस्तै जानकारी भिडियोको लागि कृपया हामीलाई प्रतीक्षा गरेर बस्नुहोला। हवस् त, हजुरको दिन शुभ रहोस्।